निङ्रो खोज्नुको लागि चाहिँ मेहनत चाहिँ ज्यादै गर्नुपर्छ। ल हजुरहरू,
यहाँ त हरेक रुख बिरुवा छ नि त, त्यही भएर यहाँ चाहिँ जडीबुटी सब मिसिएर आएको हुन्छ। यो चाहिँ एकदम दबाई हो है।
हेलो नमस्ते सबैजनालाई, स्वागत छ आजको नयाँ भिडियोमा। आयो हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम धेरै सन्चै छु। हजुरहरू गाउँघरमा बसेपछि अलिकति हजुर छोरो अब भुमभुम तपाईँ हेर्नु न त, म कहाँ जान लागेको, लडेछ कि लडेछ, धुलोमा खेल्छ हजुरहरू, के गर्नु भन्दा मान्ने भए पो पङ्खामा बस्दैन। अनि आज चाहिँ हजुरहरू हामी निङ्रो पनि ल्याउनु पर्ने छ हजुर। घरमा सब्जी पनि आलु खाँदा खाँदा दिमागै आलु भइसक्यो, त्यही कारणले गर्दाखेरि आज निङ्रोहरू पनि खोज्ने भनेर हाम्रो महेश भिनाजु चाहिँ फर्स्ट टाइम हाम्रो पुरानो गाउँ जाँदै हुनुहुन्छ। हाम्रो महेश भिनाजु, सन्देश सर अनि मेरो सुनिल साथीलाई मैले पर्खेर बसिरहेको छु। सुनिल साथीको चाहिँ नानी स्कुल पुऱ्याएर आउँदैछ अरे, अनि साथीलाई मैले चाहिँ पर्खेर लानुपर्ने छ। सन्देश सर र महेश भेना चाहिँ अगाडि नै हिँडिसक्नुभयो। बुमबुम होइन, म निङ्रो लिएर आउँछु भरे। निङ्रोको सब्जी यति हाममा गर्नुपर्छ ल, हाममा। म सुन्नु लु बुमबुम, म एकछिनमा आउँछु ल, निङ्रो लिएर आउँछु ल छोरो, घाम छिपिसक्यो, 9:30 भइसक्यो म गएको। तपाईँ खेल्दै गर्नु नि त, म जङ्गल गएर निङ्रो लिएर आउँछु, निङ्रो। ल बाई, म गएको है, बाई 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 गर्नु लु, बाई बाई। ल म गएको है। यहाँ चाहिँ धमाधम के बनाउँदै हुनुहुन्छ सेविकाजी भतिस्टीसँग?
हजुर, आजदेखि मैले उयो खोलेको छु साथीहरू, होटल
होटल?
सेविका रेस्टुरेन्ट।
उता कामदार हो कि पार्टनर हो?
उहाँ मेरो कामदार, मैले उहाँलाई महिनाको 10,000मा राखेको छु।
ल अब हामी गयौँ ल।
ल मोमो नखाने,
अब मोमो खानु त मन छ नि, सन्देश सर र महेश भेना हिँडिसक्नुभयो, सुनिललाई पर्खेर म लानुपर्ने छ।
भरे आउँदाखेरि थियो भने खानु।
Okay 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 okay. हाम्रो सेविकाको त फेभरेट हो, हेर्नु न मोमो बनेपछि कम्ती खुसी छैन, चिकन बनेपछि झन् हाँसेको हेरौँ न त्यहाँ।
चिकन मोमो। घाम चाहिँ 10 कति डिग्री, 100 डिग्री नै छ होला।
घाम ल गएको ल। साँच्चै हाम्रो सेविकाले भने चाहिँ हजुरहरू यहाँ चाहिँ मोमो बन्दैछ, मोमो खाने भाग्य पनि छैन आज। यो 9:30 बजीको घाम हौ, 9:30 बजीको घाम। लु हेर्नुहोस् त, बादल छैन क्या आज फेरि आकाशमा यार। आमामामा। घाम यति चर्को लागेको छ हजुरहरू, आज यति चर्को लागेको छ, सोच्नु पनि सकेको छैन। मेरो साथी सुनिलको घर आइपुग्यो, ऊ चाहिँ बल्ल बल्ल स्कुलबाट आइपुग्यो पसलमा। मैले लगभग उसलाई आधी घन्टाभन्दा ज्यादै वेट गरेँ, नानी पुऱ्याउनु गएको, उसको चाहिँ साइकलको त्यहाँ समस्या आएछ, पङ्चर भयो कि के भयो अरे, त्यहाँबाट ऊ हिँडेर आएको रहेछ। अनि साथी चाहिँ तयार हुँदैछ। सन्देश सर र हाम्रो महेश भिनाजु चाहिँ अघि एक घन्टा अगाडि नै जानुभएको, 9 बजी नै, अहिले 10:30 भइसक्यो। अब बुढाहरू रिसाइसक्यो होला, माथि पर्खेको पर्खेको होला घाममा। सुनिल साथी लुगा लाउँदैछ। अब चाहिँ हामी सरासरी जान्छौँ हजुरहरू। आज विशेष गरी मेरो महेश भेनाले निकै आश गर्नुभएको छ निङ्रो, अनि भेनालाई निङ्रो चाहिँ जसरी पनि खोजिदिनु पर्ने छ आज। ल त फाइनली हजुरहरू हामी चाहिँ ओखन्द्रे आइसक्यौँ होइन। आज घाम अत्यन्तै कडा लागिरहेको छ, त्यही भएर हामीलाई चाहिँ गाह्रो भइरहेछ। छाता ओढ्दा पनि भित्र बाफ तातो आइरहेछ क्या। अनि हाम्रो सन्देश सर महेश भेनासँग पनि फाइनली भेट भइसक्यो। उहाँले चाहिँ हामीलाई धेरै कुर्नुभयो क्या, 1.5 घन्टा जति चाहिँ कुर्नुभयो। हाम्रो सुनिल साथीलाई पर्खिँदाखेरि अलिकति लेट भयो, तर पनि केही छैन, ठिकै छ। खोला चाहिँ त्यति साह्रो ठुलो रहेनछ हजुरहरू आज, किनभने रातभरि पानी परेको भए चाहिँ खतरै हुन्थ्यो। ल हाम्रो सन्देश सर हुनुहुन्छ, त्यस पछाडि पछाडि हुनुहुन्छ निङ्रो खोजीमा सन्देश सर। अर्को 2-3 मुठा निङ्रो लिएर खान्छु भन्ने हुनुहुन्छ महेश सर, पछाडि हुनुहुन्छ हाम्रो सुनिल सर। ल बाटो चाहिँ सबैभन्दा डेन्जर मलाई लाग्ने ठाउँ चाहिँ यो है हजुरहरू। अस्ति हामीले डोको माथिबाटै बेच्नु झार्थ्यौँ, त्यति बेला 14वटा डोको बोकेको मेरो भिडियो अझै पनि हजुरहरूले मेरो च्यानल चेक गर्नु भने पाउनुहुनेछ। यस्तो गाह्रो भएको थियो त्यति बेला यहाँ निस्किन। यहाँ हेर्नु न कस्तो छ, यहाँ हेर्नु है ड्याम छ बाटो, लु वाइल छ लु हजुर। म चाहिँ अगाडि झरेर बुढाहरूको भिडियो गर्छु ल। यस्तो छ नि त, यहाँ हेर्नु न कस्तो छ बाटो लु। निङ्रो खोज्नुको लागि चाहिँ मेहनत चाहिँ ज्यादै गर्नुपर्छ। ल हजुरहरू, ल त हजुरहरू अब यहाँबाट चाहिँ हाम्रो उकालो सुरु हुन्छ। उकालोमा चाहिँ घामले तनक्कै नै बनाउँछ होला, खोलामा त कमसेकम अलिकति चिसो भाइब दिइरहेको थियो होइन खोला नालाले गर्दाखेरि। अब चाहिँ हाम्रो यात्रा सिधै प्याकुले डाँडाको रहनेछ। अब आज विशेष गरी मेरो महेश भिनाजु चाहिँ निङ्रो एकदमै आश गरेर आउनुभएको छ नि त, त्यसैले भिनाजुको लागि भयो भने आज निङ्रो चाहिँ लागि पर्नुपर्ने छ हजुरहरू। घरि तामा, घरि निङ्रो, घरि फर्सीको मुन्टा, घरि मासु चेन्ज गरी यस्तो सब्जी खाँदा पनि अब हजुरहरू हाइट बढ्दैन हौ। बुढी म नक्लो भइसक्यो, अलिक बढ्नु है भन्छ, अब के झुन्डिनु भएन, बुझ्नु पऱ्यो नि सेविकाले पनि। म 5 फुट 2 इन्ची छु, मेरो वाइफ त 5'3 होला, मभन्दा अलिकति अग्लै छ। मोरीलाई ल्याउँदा सानै थियो, अहिले धलक्कै बढी। हाम्रो अर्ग्यानिक धारामा हामी आइसकेका छौँ। हामी पानी चाहिँ हजुरहरू यसमा खान्छौँ। कागुवाको पानी क्या गोगन पातले पिउला भनेको भिडियो पनि त्यही माथि हो, टट्ट उतै माथि।
मैले
यसरी खाने पानी हेर्नु त, वाउ अमेजिङ।
के काका यो पानी सफै हो खानुहुन्छ भनेको कि अब अहिले त यहाँ सुन न, यो पानी खानुहुन्छ उम्रिरहेको थियो होइन, यो पानी खानुहुन्छ काका भनेको कि यत्रो केजरीवालले करायो कि के भयो हेर भाइ, तिमीलाई यो कुरा थाहा छ कि यो पानी कहाँदेखि झरेको छ?
होइन अनुहारै कालो कि क्यामेरा पानी परेको यो अनुहारै गएको रहेछ।
यो यहाँ त हरेक रुख बिरुवा छ नि त, त्यही भएर यहाँ चाहिँ जडीबुटी सब मिसिएर आएको हुन्छ। यो चाहिँ एकदम दबाई हो है, कतिलाई थाहा छ, आज मैले सुनाइदिएँ।
ल है, हाम्रो हावा खाने सधैँ हाम्रो बिसाउने चौतारी हामी चाहिँ आइसकेका छौँ। आराम गरिराख्नु भएको छ यहाँ तल हाम्रो सरहरूले पनि। सधैँ हामी यो सखुवाको रुखको फेदमा चाहिँ बस्ने गर्छौँ। रुखको फेदमा बस्दा बस्दा उकालो ओह्रालो गर्दा गर्दै आधी जोबान चाहिँ गइसक्यो हजुरहरू। लाली जोबान जान्छ कि हजुर भन्छ गीतले, जोबान त ढल्किगयो हजुरहरू, जिन्दगी केही छैन रहेछ है। ल हेर्न सक्नुहुन्छ हजुरहरू, यो चाहिँ हाम्रो घाँस दाउरा गोठाला गरिनेको खोला नाला वन जङ्गल भिरपाखा है हजुरहरू। यिनीहरू जस्ताको तस्तै छ, मान्छे आधी जुनी गइसक्यो।
खान्थेँ मलाई अलिक नराम्रो छ कि जस्तो लाग्यो। होइन, त्यति भित्र राम्रो पनि छैन जस्तो लाग्यो। यसो त्यो त अब यो सादा चौतारी नै हो। म पनि खान्न, त पनि नखा। पछि गएर यार पो हुन्छ यस्तो कुरो त। छैन यहाँ त भन्नु त्यत्रो रुख छैन।
ल त हजुरहरू, अब निङ्रोको भाउ 50 रुपियाँ मुठा भन्दा पनि अलिकति बढी नै भयो जस्तो लाग्छ होला होइन, तर हजुरहरू अब यस्तो झोसघारीमा खोज्नुपर्छ यार। जुकाले त लु टोको भने पनि त्यति साह्रो समस्या भएन, तर यो हरियो सर्प चाहिँ अत्यन्तै फैलिएको छ क्या हजुरहरू। यहाँ माथि अम्बकको बोटमा अस्ति अम्बकको त्यो पत्तासँगै चिनेको थिएन सर्पा हरियो, त्यो देखेपछि चाहिँ मेरो जता पनि सर्पै जस्तो देख्छु। अनि यस्तो छ झोसघारीमा एकदम मेहनत गरेर खोज्नुपर्छ। मलाई चाहिँ सर्पाको धेरै डर लाग्छ, अनि सर्पाले टोकै हानिदियो भने त अनि यहाँबाट त 2 घन्टा जति लाग्छ हस्पिटल पुग्नु, आधी बाटोमै अनि अँ भइन्छ होला नि त, अनि त्यो डर छ। अर्को कुरा बाटो अहिले हजुरहरू खोला नाला यस्तो चिप्लो छ, राति पानी परिरहन्छ, बर्खाले गर्दाखेरि बाटो पनि एकदम डेन्जर। निङ्रो खोज्नु पऱ्यो भने पुरा एक दिनको समय नै निकाल्नुपर्छ क्या हामीले पनि, त्यत्रो तल्लोबाट आउनुपर्छ खोज्न। त्यही कारण गर्दाखेरि पनि हजुरहरू बेच्नै पऱ्यो भने चाहिँ मुठाको 50 रुपियाँले हो, तर अहिले निङ्रोको हामी अर्डर पनि पाउँदैनौँ। ओइ टाइगर, लु टाइगर पनि हजुरहरू हेर्नु न यहाँ, आमामामा घामले हेर्नु न तप तप जिब्रोबाट पानी चुइँदैछ। ओइ निङ्रो नखोज्नु टाइगर, आज चाहिँ अत्यन्तै कडा घाम लागेको छ हजुरहरू होइन, त्यही भएर हाम्रो टाइगरको पनि हालत यस्तो भएको छ है। अब निङ्रो खोजाइ चाहिँ आज कमै हुने भयो हाम्रो, साह्रै घाम लाग्यो क्या। यस्तो हुन्छ काटा, उखान त सुनेको नि, काम पनि छैन, बसिरहनु पनि पाउँदैन भनेर। ल त फाइनली हजुरहरू म चाहिँ अहिले कहाँ छु भन्दाखेरि हाम्रो देमाहरूको घरमा आइपुगेँ होइन। हाम्रो गाउँको सबैभन्दा अहिलेसम्मको खरको घर टिकिरहेको भनेको हाम्रो देमाहरूकै हो क्या। कस्तो दामी पनि देखिन्छ है चिटिक्कको। अनि खरको घर सबैभन्दा मनपर्ने एकदम दामी चाहिँ हाम्रो देमाहरूकै हो।
यो चाहिँ हजुरहरू हाम्रो पुरानो गाउँको धारा, अझै पनि हाम्रो यहाँ आफन्तहरूले यहीँको पानी खानुहुन्छ। स्कुलबाट स्वाट्टै आउने, गाग्रो लिएर यहाँ धारामा पानी भरेर लाने एउटा चलन थियो। अहिले त यही पानी बेस्ट लाग्छ हजुर, तलको कलको पानी त अत्यन्तै गनाउँछ। लुगा पनि यहीँ धोइन्थ्यो।
त्यति चाहिँ भयो।
आमामा हजुरहरू हेर्नु त, देखाउ त, वाह।
यो त थोरै छ।
सबभन्दा धेरै चाहिँ मेरो साथीले खोज्छ। आज गर्मी अत्यन्तै बढेकोले हजुरहरू धेरै खोजेनौँ हामीले। मैले 2 मुठा, सुनिल साथीले 3 मुठा। तिम्रो त त्यसमा 3 मुठा निक्लिन्छ। लु 3 मुठा निक्लिन्छ।
2 मुठा चाहिँ हो।
ल यति चाहिँ मेरो, यति घाम लागेको छ, कुरै नगरौँ। आज चाहिँ हामीले निङ्ग्रो धेरै नखोज्ने निर्णय लियौँ हजुरहरू। फेरि यो जुत्ता लगाएको सर्पादेखि सेप भनेर होइन, पुड्के मान्छे हिँड्नै नदिएको। हेर न तल कस्तो छ, अप्ठ्यारो भएर झिकेर फालिदिउँ कि जस्तो लागेर। ल हजुरहरू,
प्रशान्त सरको कतै चाहिँ एकछिन आराम गरौँ है, गाह्रो भयो।
अब आज चाहिँ म मरिकन खोज्दिनँ निङ्ग्रो। साह्रै घाम हौ, साह्रै घाम, के साह्रो घाम छिप्पेको यार, कसम भनेको। हजुरहरू ल घर पनि चिटिक्क छ, आँगन पनि यति सफा ठुलो छ, चारैतिर बेरा लागेको छ। अनि यहाँ कुखुरा पाल्नलाई कुखुरा खोर पनि ठुलो छ। अनि यो म सुतेको चाहिँ बाख्रा खोर हो, 30-40 वटा बाख्रा अट्ने खोर पनि रेडी छ। तर पनि यो घरमा कोही पनि बस्नुहुन्न, सुनसान बसाइ सरिसक्नुभयो। कारण बाटो घाटो छैन, बिजुली बत्ती छैन। हजुर बिरामी हुँदाखेरि बोकेर लानुपर्छ 2-3 घन्टा खोला नालाको बाटो, गाह्रो छ। हामी पनि यही गाउँबाट स्कुल पढेको पहिला, अहिले त बुढो भइयो है हजुर, बुढो भइयो। तर आइरहन्छौँ, गाउँको अत्यन्तै माया लाग्छ मलाई। ल है, हामी चाहिँ खोलामा आइसक्यौँ। सन्देश सर र सुनिल सरको चाहिँ यहाँ गलेर फ्यात्तै हुनुभयो। हाम्रो महेश भिनाजु चाहिँ पौडी नखेलिकन नसक्ने हुनुभयो। त्यही कारणले गर्दाखेरि अब चाहिँ हामी यहाँ एकछिन स्विमिङ गर्नेछौँ। यस्तो छ हजुरले देख्न सक्नुहुन्छ, एकदमै धेरै चिसो छ है हजुर, एकदमै धेरै चिसो छ। यति चिसो छ हजुर, यति चिसो छ। वाउ, कसम एसीमा बसेको भाइब्स आइदिएर यार। अति मजा आइरहेछ हजुर, अति मजा आइरहेछ। वाउ,
पनि गएर
शुभ यात्रा भएन, शुभ यात्रा।
दिनेवाला छु।
ल मजा भयो यार। पानी खा यार। ल हाम्रो दुईजना चाहिँ खेल्नु भएन स्विमिङ। हाम्रो महेश भिनाजु र मैले चाहिँ स्विमिङ पनि गरिसक्यौँ। फ्रीमा पाएको स्विमिङ किन नगर्ने भनेर हामीले चाहिँ। मजा भयो यार सम्धि, ओभरै मजा भयो। अब भनेको चाहिँ हाम्रो यात्रा सुरु हुन्छ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले हाम्रो सरहरू भिनाजु पछाडि पछाडि आउँदै हुनुहुन्छ। अब खोलामा भ्लग हजुरहरू अघि आउँदै गरियो। ल हजुरहरू ठ्याक्कै घाम चाहिँ डुब्न लाग्यो, 5:55 भएछ, 6 बज्न 5 मिनट मात्रै बाँकी त हामी चाहिँ आइपुगेछौँ। साह्रै गलायो, मैले चाहिँ भिनाजुको पालो दिएँ, भिनाजुले बोकिरहनु भएको छ। यति गाह्रो भएको थियो हजुर, यति गाह्रो भएको थियो पुरै नगर्नुहोस् आमामा। खोला पनि त्यस्तै, फेरि खोलै सानो भए पनि भाँच्थ्यो क्या आज, बुङ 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 भाँसिने। साह्रै गलियो। घरमा बस्नु भन्छु हजुर, घरमा बस्नै पाइएको छैन आजकल त, यस्तै भइरहेछ। हिजो छ्याङ छ्याङ्गे, आज तामा निङ्ग्रो खोज्नु। ओ भान्जी, भान्जी स्कुल गइयो? कति विषय पढायो भयो यता?
एउटा मात्र।
किन?
नाच्नु गयौँ।
कता?
कम्प्युटर ल्याबमा।
त्यसो भए जङ्गलले चिसो खुवाउनु होला होइन?
छैन।
होइन? ल ठिक छ। भान्जीलाई स्कुलमा अब नुहाइ धुवाइ नगर्नु भनेर सिकाउनुहुन्छ अरे तिम्रो स्कुलमा हो?
कसले
अनि त्यो भेषले बताइरहेछ लुगा नुहाइधुवाइ छैन। ओ नाम्लेहरू, यहाँ चाहिँ हाम्रो डनहरू, आमा यिनीहरू दिनभरि चरेर भुँडी पुटुस्स बनाएर हेर्नु न। तल एक गिलास महेश भेनालाई पानी दियो त, खान्छ चिसो। एडिन सुत्यो। ए ल आमामामा, एड्रिन के हो यस्तो? कसले बनाएको यस्तो? कसले एड्रिन? काक्षा? के भनेको हजुर, पुरै बुझ्दिनँ हौ यो। के रे एड्रिन? हाँ? कातो? के? हाँ? कहाँ छ? ए वा, ल सुतेछ र कान्छी हामी गएदेखि? कति बजी सुत्यो? ल नानी खेलोस् ल। हाम्रो एड्रिन चाहिँ मस्त यहाँ खेलिरहेछ नि त हजुरहरू, हेर्नु न। ल भान्जी खेलाऊ ल। ल बाँडफाँड भइसकेको छ हजुरहरू। हाम्रो तामा चाहिँ कति छ भन्दाखेरि भिनाजुले यति लानुभयो, निगुरो भिनाजुको यति, मेरो तामा उहाँ बोरामा छ भने यहाँ निगुरो एक मुठा। अनि यो चाहिँ हाम्रो भिनाजु के अरे?
यो तर्सी।
ल, ल तपाईँ नै काट्नुहोस्, कति कति भाग लाउने।
ए, तर्सी होइन।
ल तपाईँ अलिक धेरै लानुहोस्।
तर्सी होइन, के पो यसको? लौका।
लौका। ल यो लौका पनि हामीले अत्यन्तै दुःखको साथ ल्याएका छौँ। ल त भिनाजु चट्ट।
लौका।
लोनली खा। भरे के खाने त? निगुरो खाने कि तामा खाने कि लौका खाने तपाईँ?
हँ?
के खानुहुन्छ? सब्जी त धेरै आयो।
घरमा जे बनाउँछ
त्यही। ल ठिक छ। वा, ल। ल धन्यवाद भिना। आजको हाम्रो दिनभरिको काम। ल म किचन पुऱ्याइहालेँ ल।
ल, ल।
बिहान यो क्याप्चर। सट, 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 बाँडफाँडको।
पुरा आउनु।
ल, हान्दै गर्नुहोस् न। ल कान्छी। लौका। ल कान्छी, अब निगुरो त भोलि मात्रै होला नि, सब्जी पकाइहालेछौ होइन?
दाल र भात मात्रै।
ओके। ल त हजुरहरू, आजको भ्लग यति नै, एकदमै धेरै लामो भइसक्यो। गलेर मैले चाहिँ अब जिउ सिउ पनि पखालिसकेँ। अनि भिनाजु र नाना पनि अब घरतिर जानुभयो होइन। सुनिल साथी त उतै बसिगयो, हामी आइपुग्यौँ। आजलाई यति नै हजुरहरू, भिडियो के कसो लाग्यो? के हो आजको सब्जी पाकिसक्यो त भाउजू? पाकिसक्यो त सब्जी आजको? कक्क गर्छ र नि, आँस पो लाग्यो। ए ठुङ्गेको पो के अरे। आजलाई यति नै हजुरहरू, हजुरलाई कस्तो लाग्यो आजको भ्लग प्लिज कमेन्ट गर्नु होला। नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर पनि जोडिनु होला। Thank you so much हजुरलाई आफ्नो अमूल्य समयको लागि। भोलि नेक्स्ट भ्लग लिएर तपाईँहरूको माझमा उपस्थित हुने नै छु। आजलाई चाहिँ हजुरहरू यति नै अनि भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते।